सरकार हाम्रो नयाँ सरकार।
हो हो, हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ?
ल त साथीहरू, आज हाम्रो तेस्रो दिन 22 गते हामी यो भावना होटलबाट चाहिँ निस्किसकेको छौँ। हल्का बाहिर पानी पर्न लागेको छ। यो चाहिँ ठ्याक्क दार्चुला सदरमुकाम पऱ्यो होइन।
एकैचोटि जाउँ है, हिजो अल्पले
हाम्रो टोली चाहिँ ल सबैजना यहाँ छ, अझै आउँदै हुनुहुन्छ। पानी आउन लागेको छ है। हाम्रो यता दाई हुनुहुन्छ, हाम्रो ग्रुप लिडर हाम्रो मणि सर हुनुहुन्छ।
ल नमस्ते, गुड मर्निङ, जय माटो। हामी चाहिँ अब खलाङ्गादेखि दुम्लिङ ब्यास जुन हाम्रो श्रम संस्कृति पार्टीले पुल बनाइरहेछ, झोलोंगे पुल, हामी त्यहाँ अब यहाँदेखि चाहिँ प्रस्थान गर्दैछौँ है। केही समयपछि हामी माथि पुग्दैछौँ।
हुन्छ, धन्यवाद। साथीलाई के भन्नु छ? अब माथि गएर दमदार काम गर्ने हो होइन। सदरमुकाम खलङ्गाबाट चाहिँ हामी इन्डियातर्फ हिँडेर जाँदैछौँ। हामी इन्डियाबाट चाहिँ हामीले गाडीको व्यवस्था गरिसकेको छौँ। हामी केही इन्डियासम्म चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। त्यस पछाडि हामी पास लिएर चाहिँ हामी उता छिर्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हामी ठ्याक्क नेपाल र भारतको सिमाना महाकालीमा छौँ। हामी वारिपट्टि नेपालमा छौँ भने पारिपट्टि चाहिँ इन्डिया पर्छ। ल हामी यही खोला तरेर चाहिँ हामी इन्डियाको बाटो जानेछौँ है त। ल त हामी चाहिँ यता खलङ्गा इन्डियाको बोर्डरबाट चाहिँ हामी यता दुम्लिङतर्फ जाँदैछौँ। भारतको उत्तराखण्ड दार्चुला आइपुगेको छौँ। पुरा पानी परिरहेछ। ल अहिले चाहिँ हामी इन्डियाको बाटो हुँदै हामी ब्यास गाउँपालिका जाँदैछौँ हो। इन्डियाको बाटो पुरै यहाँनिर पानी परिरहेछ। कुनै हिलो हिलो अफरोड टाइपको पनि रहेछ। ल यात्रा चाहिँ सहजै छ, पुरा हिलोको चढाइ छ। अहिले चाहिँ हामी गर्भदान भन्ने ठाउँमा जाने क्रममा हामी बिच बाटोमा छौँ। हामी चाहिँ अहिले इन्डिया र नेपालको सिमानामा छौँ भने हामी अहिले यो बाटो चाहिँ इन्डियाको पट्टि छौँ भने पारिपट्टि चाहिँ खोलाले हामी सिमाना छुट्याएको छ। पारिपट्टि चाहिँ नेपालको हो। र हामी यो खोलाको हामी छेउछेउ गइरहेछौँ। इन्डियाको बाटो हुँदै बाटो चाहिँ ठाउँ ठाउँमा अलिकता यस्तै रहेछ, यस बन्ने क्रममा रहेछ, कटिङहरू गर्दै रहेछ, धेरै ढुङ्गाहरू रहेछ नि त, झरेको रहेछ। यसलाई अब बाटो बढाउँदै रहेछ। बिच बिचमा चाहिँ सानसानो पहिरो गएको ठाउँहरूमा चाहिँ सानसानो रहेछ बाटो। ल अहिले चाहिँ हामी गर्भधान ठाउँ जाने क्रममा हाम्रो तिखे के भन्यो ठाउँ नाम त, तिखेराम भन्ने ठाउँमा आइसकेको छौँ हामी।
टिकेराम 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 राम।
ल त हाम्रो श्रमदाता टोली चाहिँ हामी घसको आइपुगेको छौँ। हामी अघि गाडी चढेको चाहिँ हामी दार्चुला हो, इन्डिया। अहिले हामी इन्डियाको धस्कु भन्ने ठाउँमा छौँ होइन। अब हामी यहाँबाट चाहिँ हामी पैदल यात्रा हिँडेर नै हामी दुम्लिङ पुग्नेछौँ, जुन झोलुङ्गे पुल बनिरहेको छ है। धस्कोमा चाहिँ हामी श्रमदाताहरू श्रमदान गरेर फर्किरहनु हुने श्रमदाताहरूसँग हाम्रो भेटघाट भएको छ भने यता हाम्रो दाजु श्रमदान गरेर फर्किसक्नु भएको छ।
हजुर हजुर, मेरो मोरङ हजुर, मोरङ बेलबारी।
घर कता हो तपाईँको भन्नु? ए मोरङ हो। अनि माथि कस्तो हाम्रो कामहरू चाहिँ कस्तो हुँदैछ?
काम हुँदैछ त, अब तपाईँहरूलाई नै उहाँ पर्खाइमा छ, तपाईँहरूकै पर्खाइमा।
हजुर हजुर हजुर।
हामी तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने पनि हामीले खबर पाएको थियौँ।
ए हुन्छ हुन्छ।
अब मोटामोटी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरू सकिएको छ।
हजुर
अब तपाईँको ढुङ्गा बोक्ने अनि मिस्त्रीको हेल्पर अनि एउटा चाहिँ बेसको अलिकति त्यो समय अभावले गर्दाखेरि बेस खन्नुपर्ने छ एकपट्टिको।
हजुर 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 हजुर
त्यहाँ चाहिँ तपाईँहरू विशेष गरेर अलिकति बलियो टिम 4-5जना बनिएर त्यता लाग्नु होला।
हजुर हजुर
हामीले चाहिँ त्यहाँको सबैभन्दा भनौँ न स्ट्रङ काम गरेर आउने टिम हो यो चाहिँ, त्यो ढुङ्गा फुटाउने र त्यो बेस खन्ने।
हजुर हजुर हजुर।
त्यहाँ तपाईँहरू 4-5जना चाहिँ त्यहाँ लाग्नु होला।
ए हुन्छ, धन्यवाद तपाईँहरूले होइन।
त्यो हामीले छोडेको कामलाई पुरा गरिदिनु होला।
हुन्छ, हामी त्यो हामीले सकेसम्म हामीले गर्नेछौँ। हाम्रो टोली 22 जनाको टोली छौँ।
ल
यो टोलीले हामीले लगभग हाम्रो नि 20 एक महिना बसाइ हुन्छ होला।
ए ल, एकदम एकदम
हुन्छ, तपाईँहरूले अहिले गरिदिनु हो, त्यसको लागि धन्यवाद। हामी कन्टिन्यू गर्नेछ त्यो कामलाई नै हामी। हुन्छ, धन्यवाद।
एकदम शुभकामना।
हाम्रो श्रमदान गरेर फर्किने टोलीहरू चाहिँ गाडी चढ्दै हुनुहुन्छ होइन।
अब हामी यो टोलीको बदलामा चाहिँ हाम्रो टोली जाँदैछ। जति पनि इम्पोर्टेन्ट कामहरू चाहिँ गरिसक्नु भएको रहेछ होइन। अब हाम्रो बाँकी कामहरू हामीले गर्नेछौँ जति सक्नेसम्म। त्यस पछाडि फेरि अर्को टोली पनि आउँदै हुन्छ, पत्रीको टोली पनि। हामी चाहिँ यहाँनिर काठमाडौँको टोलीमा हामी यता चितवनको टोली पनि मिक्स भएर हामी टोटल 22 जना जाँदैछौँ। ल आज हाम्रो श्रमदाताहरू चाहिँ आज हामी लगभग 3 दिन भइसक्यो। 3 दिनमा चाहिँ हामी घस्को आइपुगेका छौँ। हामी घस्कोदेखि चाहिँ हामी यो बाटो हुँदै हामी जुन झोलोंगे पुल बन्ने दुमलिङ पुग्नेछौँ। श्रमदाताहरू सबै लामबद्ध रूपमा पैदल यात्रामा हुनुहुन्छ आफ्नो सुरक्षाको लागि। पानी परिरहेको छ, त्यसको लागि हामीले ऱ्याङ्कोटदेखि लगेर ब्यागहरू। ल म आउँछु पछाडि। ल हामी सम्पूर्ण श्रमदाताहरू चाहिँ यहाँनिर आफ्नो गन्तव्यतिर हिँडिरहेको छौँ। ल बाटो चाहिँ यही बाटो यस्तो छ। ल त अहिले चाहिँ हामी महाकाली खोला नजिकै पुगिसकेको छौँ। हामी यो बाटो अप्ठ्यारो छ, हामी यहाँनिर अलिकता जोखिमपूर्ण यात्रा गरिरहेका छौँ। यो हामी ल अहिले हामी चाहिँ अहिले यो इन्डियाको बोर्डर हामीले बोर्डिङ पास गरेर चाहिँ हामी यहाँबाट हामी टोली चाहिँ नेपालतर्फ जाँदैछौँ।
ए भाइ, हेलमेट क्या त लिएर ल्यायो भने? आन्दोलन दर्शकवृन्द, हामी महाकालीको पुल छोड्दैछौँ, चुरा छोडेर नेपाल आउँदैछौँ।
अब बाटो यो उकालो बाटो होला सायद हो, यहाँबाट हामी सायद छिर्नेछौँ। हामी नेपालबाट पनि पर्मिट लिनुपर्ने जस्तो देखियो। यहाँ नेपाल प्रहरी पनि बिट रहेछ, यहाँबाट नै हामीले पर्मिट लिनुपर्ने अवस्था छ। हामी यहाँनिर गएर पर्मिट लिएर हामी फेरि अगाडि बढ्नेछौँ। ल त अहिले हामी दार्चुला नेपालतर्फ छौँ। अघि हामी माथि दसकोमा हामी गाडीमा झरेर चाहिँ हामी यता नेपालतर्फ बोर्डर पास गरिसकेका छौँ। अहिले हामी नेपालतर्फ यहाँ पनि हामीले नामहरू आफ्नो आमा लेखिदिँदैछौँ। यहाँ पनि बोर्ड पास गर्नुपर्ने छ। महाकाली खोला हाम्रो श्रमदाताहरू आउँदै हुनुहुन्छ। त्यस्तै गरी हामी जानुपर्ने चाहिँ यता माथि हो। यो डाँडा काटेर हामी माथि झोलुङ्गे पुल निर्माण दुमलिङ पुग्नुपर्ने हो होइन। हामी त्यहाँ पुग्नेछौँ। हामी सम्पूर्ण यहाँ छौँ। पानी परिरहेको छ, बिजोग छ, के गर्नु अब देश बनाउनको लागि हामी श्रमदाताहरू श्रम गर्न भनेर यस्तो दुःख कष्ट भोगेर पनि हामी आइरहेका छौँ। हाम्रो यहाँनिर दिदीहरू हुनुहुन्छ, दुईजना हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरू पनि आउँदै हुनुहुन्छ। अहिले निकै उकालो माथि आइसकेको छौँ। बाटो चाहिँ यहाँनिर पहरामै ढुङ्गा एकदम खोपेर निकालिएको रहेछ। सबैजना सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम रिक्स छ ठाउँ। यात्रा कठिन तर एक रमाइलो पनि छ है यस्तो यात्रा गर्नु, फेरि फेरि मौका पाइँदैन।
पाइँदैन।
त्यो चाहिँ हिमालको चुचुरोमै पुगेको फिल भइरहेछ हो। अनि हाम्रो पछाडि एकजना दाइ आउँदै हुनुहुन्छ, पर्खिनु पर्ने हुन्छ दाइलाई पनि। ल ल ल हामी आयो, सागरमाथाको चुचुरोमै पुगेको फिल भयो चाहिँ।
ल धन्यवाद। खोइ यति हो।
हामी आउँदै हुन्छ, एकजना दाइ आउँदै हुनुहुन्छ। ल होइन हुन्छ हुन्छ म सक्छु।
ल खोइ साउन्ड दिनुहोस् त। कहाँ
ए टेरिका हे टेरिका।
चिप्लिन्छ क्या?
ल अहिले चाहिँ हामी निकै डाँडामा आइसकेको छौँ।
कहाँ निकै यत्रो उकालो डाँडो हिँड्नु हुन्छ, डाँडोमा भिरमा हिँड्नु रहेछ नि।
आमामा भिरमा बाख्रा हिँडाइ।
अनि
ल दार्चुला हामी आयो भाइ। हाम्रो श्रमदाताहरू जो जसलाई आउनु मन छ, श्रम गर्न मन छ भने आउनुहोस् दार्चुला, आउनुहोस् है दार्चुला। दुःख पनि छ, रमाइलो छुट्टै छ यहाँ हाम्रो।
यो बाटो एकदम गाह्रो छ हिँड्नलाई, र पनि हामी ताते ताते गर्दै भए पनि आयौँ सबैजना मिलेर। ल अब फेरि यो उकालो जानुपर्ने होला हामी, सायद हाम्रो टोली त्यहाँ पुगिसकेको छ, त्यहाँदेखि हामी माथि डाँडा कटेर निस्किनुपर्ने हो। फाइनली हामी तल हामीले जुन देखाएको थियौँ, हामी भिरको बाटो आएको थियौँ त्यहाँ हो, त्यहाँबाट हामी यो सेकेन्ड उकालो पनि हामीले पार गरिसक्यौँ। यहाँ चाहिँ अब रोड रहेछ होइन। अनि हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर उकालो थकान मेट्दै बसिरहनु भएको छ। अनि यसो दालमोटहरू के खाने पनि भइरहेछ है। ल अब हामी यहाँबाट हामी तेर्सै तेर्सो होला यो बाटो, कठिन बाटो चाहिँ यहाँ मात्रै रहेछ यो उकालो जुन झोलुङ्गे पुल कटिसकेपछि ल उतापट्टि चाहिँ इन्डिया भयो। बाटो चाहिँ यस्तो छ है, ल पुरा चट्टानै चट्टान, पानी परिरहेछ। ल अब हामी एकछिन आराम गरेर हामी फेरि हाम्रो गन्तव्यमा लाग्छौँ। अहिले चाहिँ हामी यो रोड छ कच्ची छ, तर त्यसै त्यसो ठिक रहेछ होइन। यो चट्टान काटेर बनाएको रहेछ यो ठाउँ चाहिँ। यस्तो छ पुरै पहाड, यो पुरै देखेको चाहिँ माथि बादलले छेकेको पनि पुरा पहाड चट्टानै हो। र हाम्रो यहाँ दाईहरू आउँदै हुनुहुन्छ, हाम्रो अगाडि टोली पछाडि टोली। यहाँ चाहिँ आजको ट्रेकिङ चाहिँ एकदम रमाइलो भएको छ। ल हामी यो महाकालीको केही माथितिर छौँ। पारी भनेको चाहिँ इन्डियाको बाटो, त्यहाँ चाहिँ कालोपत्रे गरिएको रहेछ। यो बाटो चाहिँ अफ रोड छ, तर हिँड्नको लागि चाहिँ यतिको ठिकै छ बाटो हो। यो पुरै चट्टान चाहिँ एकदम मार्बलको लागि योग्य रहेछ यो चट्टान। ल हामी एउटा यो पहाडको चट्टानको बिचबाट एउटा सानो झर्ना बगेको रहेछ। यही झर्नामा हामी पानी हाम्रो सकिएको छ, त्यही भएर यहाँबाट हामी पानी पिएर चाहिँ अगाडि बढ्छौँ है त। ल यो पानी चाहिँ म पनि पिउँछु, एकदम मिठो छ पानी, स्वादिलो, मजाले प्यास मेट्ने गरी पानी खाइयो। ल दाजुहरू यहाँको पानी कस्तो रहेछ भनिदिनु पर्यो। ल त अहिले चाहिँ हामी लगभग झोलुङ्गे पुल बन्ने स्थान नजिकै आइपुगेछ। यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुँदो रहेछ। ल सबैजना नमस्ते नमस्ते नमस्ते। ल त अहिले चाहिँ हामी यहाँ स्थानीय बासिन्दाहरूसँग छोटो कुराकानी गऱ्यौँ। त्यसपछि हामी भनेको चाहिँ हाम्रो गन्तव्यतिरै छौँ। अब लगभग हामीले नजिकै आइपुगेको हामीले महसुस गरेका छौँ। हाम्रो स्थानीयवासीहरूसँग पनि हाम्रो छोटो कुराकानी गर्छौँ है त। नमस्ते बाबा, नमस्ते,
जय माटो, जय माटो,
जय माटो।
माटो, जय माटो।
जिन्दाबाद।
तपाईँहरूको ठाउँमा हामी आइपुग्यौँ।
हाम्रो सरकार, हाम्रो नयाँ सरकार
हो हो, हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ?
हर्कसम्म जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ कस्तो लाग्छ सर तपाईँलाई?
छिटो एकदम राम्रो लाग्यो, छिटोभन्दा छिटो, मिठोभन्दा मिठो। जुन ठाउँमा नराम्रो गाउँ छ त्यो ठाउँमा राम्रो गरेको छ।
झोलुङ्गे पुल बन्दैछ तपाईँहरूकोमा, तपाईँहरू
जुन ठाउँमा पुल भएछ त्यो ठाउँमा पुल पनि भइसक्यो।
हो भुइँ मान्छेको आवाजलाई चाहिँ होइन।
एकदम छिटोभन्दा छिटो, मिठोभन्दा मिठो, एकदम राम्रो रमाइलो गरेको छ हाम्रो सरकार।
हजुर हजुर, हुन्छ, धन्यवाद धन्यवाद।
हर्कसम्म जिन्दाबाद, जिन्दाबाद,
ल जय माटो, ल जय माटो सबैजनालाई।
हर्कसम्म जिन्दाबाद, जिन्दाबाद।
हो नमस्ते हजुर, नमस्ते। ल हामी आइपुग्यौँ है।
सरकार हाम्रो हर्कसम्म सरकार
जिन्दाबाद जिन्दाबाद।
जय माटो, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते हजुर।
साथीभाइ धन्यवाद।
ल हामी स्थानीय बासिन्दासँग फेरि पनि छोटो कुराकानी गऱ्यौँ। अहिले चाहिँ हामी लगभग गन्तव्यमा पुग्न लागेको हामीले महसुस गरिरहेका छौँ। हामी चाहिँ अहिले सबै टोली 22जना टोली चाहिँ लगभग आइपुगेका छौँ। अब यहाँदेखि हाम्रो नजिकै छ भन्ने सुन्यो होइन दाजु?
हजुर, यहाँबाट एकदम अब आधी घन्टा भन्ने हो, तर त्यति पनि लाग्दैन रहेछ।
लाग्दैन यसो हेर्दाखेरि। यहाँ आइसकेपछि फेरि हामीलाई जोस अर्कै आयो क्या, स्थानीयवासी भेट्नु बित्तिकै हामीलाई जोस ऊर्जा भित्रैबाट हुन्छ नि।
हजुर, जोसै अर्को आयो। उहाँहरूको मनदेखि नै सबै के अरे हर्क साम्पाङलाई।
हजुर, स्वागत गरिसक्दाखेरि
हजुर हजुर।
हामीलाई अझै 1-2 घन्टा बाटो हिँडे पनि हिँड्न सक्थ्यौँ जस्तो हामीलाई फिल भइरहेछ अहिले होइन। पहाडको फेदमा रहेछ, हिमाल पनि ट्याक्कसँगले देखिएको छ। हिमालको काखमा हामी श्रमदान गर्नु पाउँदाखेरि यो हामीलाई एउटा अवसर, सौभाग्य पनि भन्नुपर्छ होला होइन। ल अहिले चाहिँ हामी लगभग हाम्रो स्थानमा आइसकेका छौँ। हामी तल बस्ती, सानो बस्ती रहेछ, त्यो बस्तीबाट हामी केही माथि आइसकेको छौँ। यहाँ एकदम रमाइलो डाँडा रहेछ, पहाडको फेदमा सानो बसेको एउटा ठाउँ, इन्डिया देखेको छ पारिपट्टि। यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुँदो रहेछ। यहाँनिर घर एउटा रहेछ, यहाँ चाहिँ तल चाहिँ निकैवटा घर देखिन्थ्यो भने यता हामीले हिमाल पनि देख्न सकिने रहेछ, हिमाल नजिकै छ। फाइनली हाम्रो गन्तव्यमा हामी आइपुगेका छौँ, जुन हाम्रो झोलुङ्गे पुल निर्माण भइरहेको माथिल्लो दुम्लिङ गेटमा आइसकेका छौँ। यहाँनिर ल नमस्ते सम्पूर्णलाई, सबैजनालाई नमस्ते।
स्वागत छ है सर। ल ल नमस्कार नमस्कार, स्वागत छ। ल दिदी नमस्कार है, दिदी नमस्कार, नमस्कार, स्वागत छ।
ल लगभग हामी चाहिँ आइपुग्यौँ, हाम्रो वासस्थान चाहिँ यहीँ छ जस्तो हामीलाई लागिरहेछ। ल नमस्ते है हजुर, नमस्ते। आइपुग्यौँ हामी चाहिँ। ल फाइनल्ली हामी चाहिँ हाम्रो क्याम्पमा आइसकेका छौँ। अब हाम्रो क्याम्प चाहिँ हामीले व्यवस्थित नै देखिरहेछौँ। ल ठ्याक्कै हाम्रो क्याम्प चाहिँ यहाँ छ। हाम्रो भान्सा चाहिँ यता रहेछ, हामी सुत्ने पक्कै पनि यता होला। ल फाइनली हामी लगभग 3 दिनको बादमा हामी क्याम्पमा आइपुगेका छौँ। हामी भोलिबाट श्रमदान सुरु गर्छौँ है त। ल आजलाई भिडियो यति नै होला। हामी सम्पूर्ण यहाँको श्रम गरेको अपडेट चाहिँ हामी नेक्स्ट भिडियोमा दिनेछौँ।